रंगी सारी।
शनिबारको आधा ड्युटी सकेर साथीहरू बजारतिर हुर्किए। म आवास फर्किएँ। उनीहरूसँगै बजारतिर जान मन लागेन। कोठामा आएर नुहाए। एक कप तातो पानी लिएर आधा मात्रै पढेको उपन्यास सक्ने सुरसार गर्दा गर्दै चार्जरमा राखेको मोबाइलको घन्टी बज्यो। सुरुमा त मिसकल हो कि भन्ने लाग्यो, होइन रहेछ। लगातार घन्टी बजिरह्यो। मोबाइल हेरे, नयाँ नम्बर थियो। कसको नम्बर हो भन्ने अनुमान लगाउन सकिएन। फोन उठाएर हेलो भन्न नपाउँदै उताबाट नमस्ते आयो। अपरिचित केटीको आवाज थियो। नमस्ते फर्काए। उसको पहिलो प्रश्न, कहाँ हुनुहुन्छ? नचिनेको मान्छेलाई किन सिधा उत्तर दिनु? मैले ऊ को हो जान्न चाहे। म शिला, होस्टेलको बी ब्लकबाट। यति भन्न साथ मैले याद गरेँ, हामी एउटै मल्टिनेसनल कम्पनीका कामदार थियौँ, तर बसारे काम फरक फरक। कामकै सिलसिलामा अक्कल झुक्कल भेट हुन्थ्यो, खास चिन्जान थिएन। थुप्रै नेपाली कामदार भएको कम्पनीमा एक वर्ष बितिसक्दा पनि धेरैसँग चिन्जान छैन। बी ब्लक फिमेल होस्टेल, कोही पनि पुरुषलाई त्यहाँ जाने अनुमति छैन। कुनै काम परे सेक्युरिटी पास लिएर जानुपर्छ। त्यसैले भेटघाट चिन्जान त्यति सहज थिएन। मैले पुरानो साथीबाट शिलाको प्रशंसा सुनेको थिएँ। चञ्चल स्वभाव, आधुनिक विचारकी उनी सामान्य कामदारको रूपमा आए पनि कम्पनीको विश्वासित र महत्वपूर्ण जिम्मेवारी सम्हालेकी थिइन्। नेपाल सहित फिलिपिन्स, इन्डोनेसियाका कामदारको आवास मध्ये करिब 500-600 जना बस्ने बी ब्लक फिमेल होस्टेलको सम्पूर्ण जिम्मा उनकै थियो। त्यसबाहेक नयाँ आउने कामदार लिन, छोड्न, एयरपोर्ट जाने, मेडिकलमा लैजाने, ल्याउने जिम्मेवारी पनि शिलाकै थियो। लीला म्याडमले कल गर्नुभएको थियो। भोलि हजुरको ड्युटी हाम्रो होस्टेलमा रे। नम्बर पनि उहाँसँगै लिएको। उनले फोन गर्नुको कारण बताइन्। लिना ह्युमन रिसोर्सको म्यानेजर। नेपालबाट थप कामदार आउने भएपछि उनीहरूको व्यवस्थापन गर्नका लागि मलाई पनि खटाइएको छ भनेर केही बेर अघि मात्र मलाई फोन गरेकी थिइन्। अरू दिन सबै काममै व्यस्त हुन्छन्, कोठाहरू प्राय बन्द हुन्छन्। त्यसैले आइतबारको दिन तोकिएको थियो। मेरो त भोलिको छुट्टी नै खोसियो, मैले गुनासो गरेँ। ठिकै छ नि, अर्को दिन छुट्टी लिँदा हुन्छ, थुप्रै भाइ बहिनीसँग भेट पनि हुन्छ, शिलाको जवाफ आयो। त्यही भएर आधा खुसी आधा दुखी छु, मैले भने। अहिले के गर्दै हुनुहुन्छ? तिमीसँग बोल्दैछु, म जिस्किएँ। होइन, आज गर्नुपर्ने कुनै काम छ कि भनेर। उनी सम्हालिएर बोलिन्, छैन, काम त भोलि पो छ, आज छुट्टी भइसक्यो। उफ, नसकिने वाइयात, उनले झर्को मानिन्। मलाई भने हाँसो उठ्दै थियो। क्रमशः कुराकानी लम्बिँदै गयो। शिलाले भेटेरै चिन्जान गर्ने प्रस्ताव गरिन्। मैले त्यसका लागि ढिला नगर्न आग्रह गरेँ। अन्तत साँझमा भेट्ने निश्चय भयो। सायद त्यो भेटका लागि हामीले एक अर्काको बारेमा साथी भाइबाट सुनेका कुराले उत्प्रेरणाको भूमिका खेल्यो। आज लस भेगास रेस्टुरेन्टमा भेटौँ, सँगै कफी पियौँ। भोलिको खाना पनि म यतै तयार गर्छु। मेरो रुम नम्बर 27 हो। साँझ भेटौँ है, अहिले म बाहिर छु, बाई। उनको प्रस्तावमा नाइनस्ती गर्नुपर्ने कारण थिएन। म साँझ पर्नु अघि नै लस भेगास पुगेँ। लस भेगास हामी नेपाली कामदारको पहुँच पुग्ने रेस्टुरेन्ट हो। चिनिया मूलको नागरिक सञ्चालक रहेको यो रेस्टुरेन्टमा नेपालीले भेटघाट रेस्टुरेन्ट नाम दिएका थिए, जसका अधिकांश ग्राहक नेपाली कामदार हुन्। खासै व्यवस्थित नभए पनि समुद्री किनारमा फैलिएको एउटा थुम्कोमा अवस्थित यो रेस्टुरेन्ट निकै सुन्दर र एकान्त वातावरणमा छ। बीचमा समुद्र, पारिपट्टि भव्य सहर देखिन्छ। साँझ ढल्दैछ। आकाशमा जुनले आफ्नो बैंस फिजाएको छ। पारिपट्टि देखिने सहर बेहुली झैँ सिगारिएको छ। बीचमा लमतन्न समुद्र मस्त निद्रामा भए जस्तो लाग्छ। रेस्टुरेन्टमा ग्राहक थपिँदैछन्, खानपान चलिरहेको छ। शनिबारको साँझ छुट्टी रौनक छ। भोलि बिदाको दिन, सबै आफ्नो तालमा झुमिरहेका छन्। थुप्रै गफखाफसँगै हामीले 2 गिलास बियर र 2-4 पेग वाइन टिप्तायौँ। उदासी होइन के भो, पारिपट्टि हेरेर टोलाइरहेको म शिलाको आवाजले झस्केँ। सामान्य देखिने कोसिस गर्दै सोधेँ, तिमी विदेश किन आयौ? किन केटी मान्छे विदेश आउनु हुँदैन थियो? प्रश्नमा शङ्का छ। तिमी किन गलत बुझ्छौ? कुरा त्यसो होइन। उसो भए के त? मैले तिम्रो बारे जान्नु हुँदैन? के जान्नुहुन्छ? नेपालमै केही गर्न सक्थ्यौ, यहाँ किन आएको भन्न खोजेको? खासमा मेरो आशय पनि त्यही थियो। म अकमकिएँ। हो त, तिमी ट्यालेन्ट छौ, पढालेखा छौ, नेपालमै केही गर्न सक्थ्यौ। मैले केही थपेर बोलेँ। तपाईँलाई के लाग्छ, म नेपालमा केही गर्न नसकेर आएकी हुँ? किन नेपालमा केही गर्न नसक्नेहरू विदेश कसरी आउँछन्? फेरि प्रति प्रश्न। हो त है, म हत्तपत्त बोलेँ। नेपालमा केही गर्न नसक्नेले विदेशमा चाहिँ के गर्न सक्छ? मान्छेहरू भ्रममा छन्। कुन चाहिँ वृद्ध, रोगी, विकलाङ्ग विदेशमा काम गर्न गएका छन्? साङ बलिया उमेर भएका बाहेक अरू कसलाई विदेशले भिसा दिएको छ? उनी झोक्किएर बोल्न थालिन्। सायद उनमा नसा पनि चढ्दै थियो। हो त, मैले समर्थन गरेँ। उसो त मलाई पनि साथीहरूले च्याटमा यसै गरी सोध्थे, त नेपालमा केही गर्न सक्ने मान्छे विदेश किन गएको? मैले एकपटक विदेश हिँडौँ भनेर आएको भन्ने जवाब दिएर टारिदिन्थे। शिला अब पुगिन र थपेको वाइनतिर लक्षित गरेर भने, के भो, बिल तिर्नुपर्छ भनेर हो? तिराउँदिन, आफै तिर्छु, बिलको कुरा होइन। अनि के त? शिला, तिमी किन जहिले गलत तरिकाले बुझ्छौ? कुरा बिल र केटी मान्छे हुनुको होइन, स्वास्थ्यको हो। स्वास्थ्य? उनले कुन्ने के सोचेर आकाशतिर हेरिन्। तिमीलाई स्वास्थ्य बिग्रिन्छ भने चिन्ता लाग्दैन? जिन्दगी नै बिग्रिएको छ, स्वास्थ्यको के को चिन्ता? फेरि निराश जवाफ आयो। कहाँ बिग्रियो जिन्दगी? परदेश आउने बित्तिकै जिन्दगी बिग्रिन्छ? परदेशको होइन, म जिन्दगीको कुरा गर्दैछु। कसरी बिग्रियो? देश छोडेर त हामी पनि आएका छौँ। सप्रिएको र बिग्रिएको जिन्दगी आँखाले नापेर छुट्याउन सकिँदैन उदासी। छोड, यो सब तिम्रो पिउने बहाना हो।
अक्सर मान्छेहरू पिउने बहाना खोज्छन्। मलाई पिउन बहाना खोज्नुपर्छ जस्तो लाग्दैन। म पिउनलाई बाँचेकी होइन, जिउनलाई पिएको। म पनि उनलाई रोक्ने भन्दा पनि कुरा गर्ने बहाना खोजिरहेको थिएँ। कम चाहन्थेँ। साथीहरूबाट सुनेका कुरा उनी आफै भनुन्। ऊ पारी हेर्नुहोस् त, पिएको वाइन ग्लास टेबलमा राख्दै बोलिन्। अँ, हेर्दैछु, कस्तो सुन्दर है। हो, सुन्दर छ, तर त्यही सुन्दरताले धेरैको सुन्दर जिन्दगी र भविष्य लुटेको छ। उनी चुरोटको धुवाँ बिस्तारै छोडेर करुण स्वरमा बोलिन्, लुट्न जान्नुपर्ने रहेछ, लुट्नेहरू प्राय सुन्दर देखिन्छन्। मधुर स्वरमा आक्रोश पनि थपियो। मैले झट्ट नेपालका सुन्दर चिजहरू सम्झिएँ। देश लुट्नेको सुन्दरता, भोट लुट्नेको सुन्दरता, नौजवानहरूको पसिना र जिन्दगी सुन्दरता आदि। त्यो सिंहदरबार पनि त सुन्दर छ। वेटर, उनले गिलास उचालेर वेटरलाई वान मोर प्लिजको इसारा गरिन्। हामीभन्दा दुई टेबल पछाडिको वेटर इसारा बुझेर बारतिर सोधियो, तपाईँ यता आउनु भएको कति भयो? के बोल्नु भएको बेला उनको प्रश्नले मलाई राहत मिल्यो। अनि कस्तो लाग्यो त विदेश? सोचे भन्दा फरक। उनको प्रतिक्रिया मुस्कानमा मात्रै सीमित रह्यो। उनको अनुहारमा चमक र चञ्चलता थिएन। म बुझ्न सक्थेँ उनको हरेक शब्दमा प्राय विदेशको पीडा मिसिएको छ। अब कति बस्ने विचार छ? केही छिनको मौनता चिर्दै म बोले, यहाँ बस्न त मनै छैन, तर आफ्नै बाध्यता छ, हजुरले बुझ्नुहुन्न। विदेशले मोहनी लगाएको त होइन? मैले ठट्यौलीमा सोधेँ, कसरी लगाउँछु मोहनी? उनी अलि कडा भइन्, अनुहार मलिन भयो। कुप्रो परेका बाबुआमाको सहारा डलेर उभिएको यो सहर, थुप्रै श्रीमतीहरूको सिउँदोको रङ खोसेर पोतिएको यो रङ, वर्षमा हजारजनाको जिन्दगी निभेर धपक्क बलेको यो परदेश, टाढाबाट हेर्दा मात्रै सुन्दर हो, आफ्नो खुसीले यहाँ मिसिनेलाई मात्र सुन्दर हो। हामी जस्तो मिसिनै पर्नेका लागि त घाट बराबर न हो। के गर्नु, सबैले देख्ने नै यही विदेशको झिलिमिली। हामी जस्ता नेपालीको श्याम श्वेत भाग्य कसले देखेको छ र? अपेक्षा विपरीत जवाफ आयो। उनको जवाफ नमिठोसँग मुटुको कुनामै ठोकियो। बीएड तेस्रो वर्षमा पढ्दै गर्दा गाउँमै ज्याला मजदुरी गरेर जेनतेन गुजारा चलाउने घरमुनि बुवा नै बितेपछि आमा र भाइ बहिनी छोडेर विदेश आएकी उनको भएको एउटा कक्षी घर पनि भूकम्पले भत्काएर आमालाई पुरेछ। आफू दुःख गरेर भए पनि परिवारको खुसी चाहेकी उनी एकपछि अर्को वज्रपात पर्दै जाँदा डिप्रेसनको शिकार समेत हुन पुगिछन्। भाइ र बहिनी मामाकै सहयोगमा काठमाडौँमा एउटा स्कुलमा पढ्दैछन् रे। भाइ बहिनीहरूले हरेक पटक फोनमा सोध्छन्, दिदी कहिले आउनुहुन्छ? हो, जुन दिन म यहाँबाट नेपाल फर्कन्छु त्यही दिन उनीहरू पनि विद्यालयबाट घर फर्किन्छन्। फेरि कहिल्यै स्कुल नफर्कने गरी। अब मेरो आशा भरोसा सबै ती हुन्। तिनैको भविष्य र खुसीका लागि म यता परदेशमा दुःख गर्दैछु। यसरी उनले आफू विदेश बस्नुको बाध्यता जति सुनाउँथिन् उति मेरो मन भने पीडाले भरिन्थ्यो। भलै मैले त्यो अवस्थामा व्यक्त गर्नु ठिक हुँदैन थियो। म पुरुष हुनुको घमण्ड पनि बचाउनु थियो। त्यसैले म सकेसम्म मेरो अवस्थालाई कृत्रिम बनाउन खोज्थेँ। उनको जिन्दगीका आरोह अवरोह सुन्दा लाग्थ्यो यो कुनै चलचित्रको कथा सुनिरहेको छु। वरिपरि अन्य साथीहरू आफ्नै धुनमा रमाउँदै थिए। प्राय सबैलाई रक्सीको मात लाग्दै थियो। छेउको एउटा टेबलमा हामीलाई भने बियर र वाइनभन्दा बढी जिन्दगीको भगाइ र दुखाइ लाग्दै थियो। रात छिप्पिँदै गएपछि उनले आफ्नो फिलिपिनी साथीलाई रिसिभ गर्न बोलाइन्। मेरो भने आवाज त्यहाँबाट नजिकै थियो। फिलिपिनी साथीले हरन बजाएर आइपुगेको संकेत गरिन्। हामी रेस्टुरेन्टको बिल तिरेर केवल उनकै प्रतीक्षामा थियौँ। नजिकै पुगेपछि साथीले कारको झ्यालबाट हात उठाइन्। मैले उसै गरी अभिवादन फर्काएँ। शिला एक हातले कारको ढोका खोल्दै बोलिन्, नबिर्सिनु है, मेरो रुम नम्बर 27, सेक्युरिटीलाई त्यही भन्नु, म अझै गेटमा बनिराख्छु। कोठामा आइपुगेर बिस्तारामा पल्टदै सोचेँ, परदेश देख्नेलाई सजिलो छ, भोग्नेलाई गाह्रो। त्योभन्दा बढी हामी नेपालीहरूलाई भोग्नु पर्ने बाध्यता छ। लाग्छ कठाङ्ग्रिँदो जाडो झमझम झरीमा जसो तसो ओत लाग्न सकिने रहेछ। देशको गलत नीति र स्वार्थी राजनीतिको बाछिटाले नागरिकको जिन्दगी रुझाउन थालेपछि ओत लाग्ने ठाउँ पाउन गाह्रो हुने रहेछ। यो विदेशको कहाली लाग्दो दुःख भोग्ने सिलसिला हामी नेपालीलाई कहिलेसम्म चलिरहला? यसको उत्तर मसँग छैन, सायद म जस्तै कसैसँग पनि छैन। सोचमा डुब्दा डुब्दै कतिखेर भुसुक्कै निदाएछु। निद्राबाट बिउजिँदा साथीहरू आइतबारको छुट्टी मनाउन समुद्रको किनारतिर जाने तयारी गर्दै थिए। क्यामेरा, ड्राई फ्रुट आदिको बन्दोबस्त हुँदै थियो। आफूलाई आजै नयाँ ठाउँमा काम सक्नुपर्ने बाध्यता थियो। केही उत्सुकता र खुल्दुलीसहित ड्रेस बदले। लिना म्याडमले इमेल गरिदिनु भएको विवरण हिजै प्रिन्ट गरेको थिएँ। सुत्नु अघि फ्लाइट मोडमा राखेको आइप्याड अन गरेँ। थुप्रै अफलाइन म्यासेजहरू देखिए। मोबाइलमा आएको एउटा म्यासेजको बेहोरा थियो, भाइ म रमा दिदी कोठामा फर्कँदै गर्दा किलामाथि गुण्डाहरूले आक्रमण गरेछन्। अहिले हमाद हस्पिटलमा छौँ, रुम नम्बर 27 आइसियुमा। तिम्रो फोन लागेन। शिलासँगै काम गर्ने रमा दिदीको म्यासेज रहेछ। उनी बस्ने पनि रुम नम्बर 27 नै थियो। नम्बर उही तर रुम फरक, जिन्दगी त्यही तर अवस्था कति फरक। म्यासेज पढिसक्दा मलाई रिगटा लागे जस्तो भयो।